सङ्क्रान्तिको दिन घर छोडेर नहिँड्नु भन्छन् हाम्रो पुर्खाहरूले पनि। यो महिना अलिकति यान दुर्घटना बढ्न सक्ने सम्भावना माघमा बन्छ नै।
विमान दुर्घटना हुने सम्भावना छ।
यान दुर्घटना बनिन्छ, समय अलिक जोगिएरै बस्नुपर्छ, किनकि मैले डर देखाएको होइन, भोलि मलाई अप्ठ्यारो पाऱ्यो भने तपाईँहरू निस्किनुपर्छ। अब नेपालको सेयर बजारको विषयमा म बोल्दिनँ थिएँ, तर सेयर बजारै र नेपालको राजनीतिले चलाएको कारणले मैले बोलिनँ। नभए यतिखेर धेरैवटा देशहरूमा सेयर बजारहरू एकदम राम्रो फस्टाएर जाने समय हो। नेपालमा सेयर बजारको काम छैन, किनकि नेपालमा राजनीतिले सेयर बजार चलाएको कारणले सेयर बजार नेपालमा अप्ठ्यारै पर्छ होइन। अनि त्यस पछाडि अलिकति मान्छेहरूलाई मौसमी रोगहरू भनेको रुगाखोकी यस्ता उस्ता अलिक अत्याधिक लाग्न सक्छ। एकदम हत्याका घटनाहरू हामीले सुन्न सक्ने स्थितिहरू बनिन्छन् होइन। र नेपालका नेताहरूलाई फेरि पनि सावधान भन्न चाहन्छु, एकले अर्काको अर्काले अर्काको पोल खोला खोल्ले विक्षिप्त बनाउन सक्छ। धेरैजना जोगिएर बस्नुहोला। मैले धेरै अगाडि पनि भनेको थिएँ गोलीकाण्ड निस्किन्छ भनेर होइन। नेपालीहरू त्रासित नहुनु हुन चाहिँ भनेर भनेको थिएँ। अनि अमेरिकामा बस्ने कुनै दिन तपाईँलाई अमेरिकामा बस्ने नेपाली एकदम जोगिनु भनेको थिएँ, नभए अहिले अमेरिकामा बस्ने नेपालीहरूलाई धेरै अप्ठ्यारो महसुस भइरहेछ होइन, डराइ डराएर बाँचिरहन्, धेरै कस्ता कस्ता घटना घटिरहेछ होइन। त्यो ममता भन्ने एकजना दिदीलाई कसले आफ्नै श्रीमानलाई काटेर ऊ बनायो नि, त्यो घटना त मैले हुनुभन्दा अगाडि अमेरिकामा यस्ता यस्ता घटना घट्छन्, छोरी मान्छेहरू जोगिएर बस्नु भनेर लेटेस्ट नेपालको भिडियोमै भनिदियो।
हजुर हजुर।
अब मलाई नि नराम्रो रूपले हेरिसकेपछि मैले सबै कुरो बताइदिनुपर्छ भन्ने पनि हुँदैन। जान्ने इच्छा भएका मान्छेहरूलाई होइन बोलाएकै छ, समय दिएकै छ, हेरिदिएकै छ होइन, गर्नु भनेर सिकाइदिएकै छ होइन।
त्यसो भए यसरी बुझौँ, माघ महिनामा अलिकता जोगिनु पर्यो।
जोगिनु पर्यो हामी। मैले भूकम्प आउने डेट चाहिँ भन्दिनँ लागेको थिएँ, तर भन्दिनँ होइन, अब भोलि अप्ठ्यारो पार्छन् मलाई होइन।
भूकम्प आउँछ गुरु?
तपाईँलाई अहिले 9 गते भनेको हिजो गएन 9 गते देखाइदिएँ त प्रमाण, मार्चमा भनेको हो नि, कति तारिक देखाइदिएँ 3।
माघमा के ठुलै भूकम्प कि मतलब अलिकता सानो हो कि?
अब त्यतिखेरै थाहा हुन्छ, माघ महिनामा होइन हौ। अब मैले त गते नै तोकिदिइसकेँ त तपाईँलाई, व्यक्तिगत रूपमा अहिले देखाइदिउँला, याद गर्नु न तपाईँ होइन। डर देखाएको होइन, जो त ठुलो भूकम्प जाँदैन, 2072 सालको जाँदैन, अलिअलि हो मान्छे त्यति धेरै मर्न त मर्दैन नै भन्छ, दिउँसो आउने भूकम्प हो, त्यति धेरै गाह्रो नपर्ला कि बिहान पख जान सक्छ।
72 सालको जस्तो जाँदैन।
अत्याधिक समयहरू जोगिनु होइन, अलिक अप्ठ्यारा रोगहरू आक्रमण हुन सक्छ नेपालमा, अलिक जोगिएर काम गर्नु। सिमाना विवादले फेरि उत्कर्ष निकाल्न सक्छ, जोगिएर बस्नु।
गुरु अब तपाईँले चाहिँ कार्तिक के अरे गुरु अब तपाईँले चाहिँ कार्तिक 15 पछि चाहिँ सरकार ढल्छ भन्नुभएको थियो। हुन त रवि लामिछाने पनि जेल जानुभयो होइन, यसमा तपाईँ चाहिँ कसरी फेल खानुभयो? अब कार्तिक 15 पछि त सरकार ढलेन, खास के भयो यहाँनिर?
तपाईँको यस्तो मैले भन्दाखेरि त्यतिखेर अब नेपाल सरकार ढल्नेवाला छ, कार्तिक 15 गते पछाडि ग्रह गोचरको अवस्था त्यस्तो छ भनेको थिएँ हो, मिलेन।
हो
सिधै भन्नुपर्छ, मैले भनेको कुरो मिलेन, म अरू जस्तो झुट बोल्दिनँ, मिलेन मिलेन।
मिलेन। ए त्यो स्वीकार्नुहुन्छ तपाईँले आफै?
अब किन मिलेन भनेर मैले खोज्नु पनि त पर्यो नि त। खोज्दै जाँदाखेरि के विचार गरेँ भने नेपाल सरकार केपी ओली प्रधानमन्त्री भए, केपी ओलीको स्वामी ग्रह शनि रहेछ, हेर्नु है, उनको विपक्ष ग्रहको मान्छेको स्वामी ग्रह बुध रहेछ। मैले त्यसो किन मिलेन, मेरो रिसर्च किन फेल खायो भनेर मैले धेरै दिमाग लगाउनु त पर्यो, खोज्नु त पर्यो, किन भोलि मलाई झुट साबित हुनु छैन के।
हो
म कुन्ताको ज्योतिष विज्ञान बचाउनु पर्छ, यहाँ ज्योतिषीहरूले माताहरूले विभिन्न प्रकारले मान्छेहरू ठगिरहेका छन्, मैले त यस्तो गर्नु हुँदैन भनेर म निस्केको मान्छे हो होइन।
हो
अनि मैले विचार गरिराख्दाखेरि बुध र शनि एक आपसमा रहेछन् क्या, एन्टी भएर बस्तेका, प्रचण्ड बुध, केपी ओली शनि। अब मैले त्यतिखेर चाहिँ के हेरेको रहेछु भनेदेखि शेरबहादुर देवा र केपी ओलीको हेरेको रहेछु, यिनीहरू दुइटा त मिलेका छन्। अनि रविको हेरेँ, रविको शुक्र होइन। अनि यसो विचार गरेको शुक्र र बुधले धनलक्ष्मी योग बनाउँछ, यो प्रचण्ड र रवि मिल्दाखेरि धनलक्ष्मी योग बनाउँछ। अनि शेरबहादुर देवा र केपी ओलीको दुइटैको शनि हो, शनिले त जोरदार फल दिइरहेछ। यहाँ सानो मिस्टेक मेरो भयो, मिस्टेकलाई मैले प्रायश्चित्त गरेर एउटा टिकटकमा भिडियो बनाइदिइहालेँ। त्यतिखेरै हेर्नेले हेर्नुभयो, नहेर्नेले गाली पनि गर्नुभयो, वाहियात जे पनि बोल्ने भन्नुभयो। तर मैले वाहियात बोलेको थिइनँ त्यतिखेर। मङ्सिर 15 गतेदेखिको अवस्था सरकार ढल्ने अवस्थाहरू बनिन्छ है।
देशमा राजनीतिक उथलपुथल हुन्छन्, देशमा राजनीतिक व्यक्तित्वहरूलाई जेल जान सक्ने सम्भावना ज्यादा छ, जेल जान्छन् भनेको नभन्दै धेरै नेताहरू गए जेल पनि, सबै मिलो, तर सरकारै नढल्नुको कारण शनि र बुधले गर्दा रहेछ है।
ठुला नेताहरू जेल जान्छन्। हो।
यहाँ बुध किनकि नपुंसक ग्रह पनि भन्छ, बुध जोसँग पनि मिल्न सक्छ कि, जुनसँग ग्रहसँग मिलो त्यहीसँग गएर फल दिने स्थितिहरू बनिन्छ, त्यो अवस्थाले रहेछ है।
हजुर।
अबको अवस्था के हुन्छ भन्नु त पर्ने भयो, मैले त बताइदिनुपर्छ, किनकि मैले पनि रिसर्च गरेर बोल्नु पर्यो।
हो।
त्यतिको अस्पतालमा बोलेर ज्योतिष विज्ञानलाई पनि फेल देखाउनु भएन होइन।
हजुर।
साइन्स पढेका विद्यार्थीहरू मेलामा हारालुस हुन्छन्, यो विषयमा बुझ्न आउँछन् धेरै, ज्योतिष विज्ञान के रहेछ, चमत्कारी विषय पो छ कि क्या भनेर मसँग आइराख्दा मैले त विचार गरेर बोल्नु पर्यो नि त। अब सरकार ढल्छ, नढल्ने होइन, तर सुन्नु न म भनिदिँदैछु, अहिले बृहस्पति ग्रहको आफ्नो लाइन लिएर हिँड्दैछ, केही समय पछाडि सरकार ढल्छ, नढल्ने हुँदैन।
कहिले ढल्छ, कति समय लाग्छ सरकार ढल्न?
तर यहाँ सरकार ढल्नुभन्दा अगाडि चाहिँ अरू नै ठुला घटनाहरू पो घट्ने हो कि, हामी राजनीतिकतिर नछिरौँ एकछिन, अरू नै खालका घटनाहरू पो घटेर देशलाई अशान्ति दिने हो कि भन्ने कुरा आयो।
ठ्याक्कै कस्तो घटना गुरु?
अब कुनै दिन तपाईँकै भिडियोमा मैले भन्दा थिएँ होला, भूकम्प नेपालमा जान सक्ने सम्भावना ज्यादा बन्दैछ भनेर कुनै समय कार्तिक महिनामा, नभन्दै अहिले हप्तामा 2-3 वटा भूकम्प पश्चिम भूभागतिर गइरहेछ।
भन्नुभएको थियो, तपाईँले भन्नुभएको छ। जाजरकोट गइरहेको छ रोल्पा।
अहिले साइन्स पढेका विद्यार्थीहरूले पेट्रोल खन्दाखेरि कहाँनिर तरङ्ग भेटे अरे, गङ्गा अहिले आइरहेछ, भूकम्प जान्छ कति गते र कति बजे पनि उनीहरूले तोक्दै। तर म यो विषयमा मैले उनीहरूभन्दा अगाडि भन्दा मलाई हावा भने भूकम्पै आउने पत्ता लगाउने कस्तो खालको ज्योतिषी हो तपाईँ भने, मलाई पागलको उपनाम दिए। तर अहिले तिनै साइन्स विज्ञान पढेर पत्ता लगाएकाहरूले चाहिँ उनीहरूको चाहिँ जय जयकार भयो, हाम्रो चाहिँ हुन सकेन। तर म गते नै तोकिदिन्छु अब, हो मैले लेखेको गतेमा यहाँ हेर्नु ल, हिजो राति गयो, हिजो कति गते हो, 9 गते हो, यहाँ हेर्नु 9 गते छ मैले लेखेको डेटमा, यी प्रष्ट रूपमा, यी यहाँ हेर्नु, यी भूकम्प आउने समय हो, 6, 9 भन्न मिल्दैन, भोलि जेल हाल्छ, जनतालाई त्रास देखायो भनेर मात्र नभए सबै कुरो भनिदिने थिएँ म, सबै भनिदिने थिएँ, डेटै रोक्दिनँ, तर हुँदैन, भोलि मलाई जेल हाल्न सक्छन् त्रास फैलायो भनेर।
गयो। हो। ए तपाईँले डेट पनि लेख्नु भएको छ गुरु? ए नेपालमा कहिले कहाँ भूकम्प जान्छ त्यो सबै छ तपाईँसँग रेकर्ड?
सब मैले लेखिदिएको छ, यी खोजेर डेट चाहिँ लेख्दै भूकम्प जाने दिन यहाँ देखाइदिन्छु, प्रमाणित देख्नु न, हेर्नु न, यी खोजेर राखिदिन्छु त हामी। तर भन्न नमिल्ने भएर मात्र कुनै कुराहरू भन्न मिल्दैन क्या मैले, बुझ्नुभयो नि। धेरै कुराहरू 9 गते लेख्दै 9 गते भूकम्प गयो कि गएन, यहाँ हेर्नु न, पत्याउनु न आउनु, आज लेखेको होइन नि यो, फेरि 2024 मार्चको 2 तारिक लेखेको, अहिले कुन हो, 3:16 लेखेको कुरो हो। यहाँ आउनु हेर्न, है प्रमाणितै दिन्छु नि, अहिले कुन महिना हो,
तपाईँले चकित पारिदिनु भयो त गुरु।
हो नि, 9 गते भूकम्प हो है। अब 12, 15, 18, 21 यो लेखेको छ, तर यो कुरोहरू म यहाँ धेरै गतेहरू छन्, बार पनि तोकिदिएँ, म भन्दिनँ, मलाई भोलि जेल हाल्छन्, हुँदैन, मैले भन्दिनँ म, किन धेरै कुराहरू हामीले नि जानेर पनि बोल्नु हुँदैन नेपालमा।
होइन, जनतालाई सूचित पारिदिनुहोस्।
इन्डियामा थियो भने म भन्दिने थिएँ, किन नेपाल त्यति असुरक्षित देश हो, यहाँ बोलिसक्दा जेल जाने डर हुन्छ र मात्रै हो, नभए म नि ज्योतिष विज्ञान के हो भनेर चमत्कारी नै देखाइदिन्थेँ नेपालमा कि, तर अलिक यहाँ भनौँ न
स्वतन्त्र हुन पाइएको छैन भनौँ न।
धेरै डरलाग्दो स्थिति आउँछ, भयावह स्थिति आउँछ, जेलमा लगेर हालिदिन्छन् होइन, आफूलाई जेलदेखि डर लाग्छ, त्यही भएर मात्रै हो। नभए म ट्याक ट्याक दिइहाल्छु नि तपाईँलाई। मैले गाडी लड्छ भनेको होइन, लडेन, भूकम्प आउँछ भनेको आएन, आएन, भेटिँदैन भनेकै हो नि त्यतिखेर, गाडी लड्नुभन्दा अगाडि भनिदिएको मैले, हो नि।
हो, गाडी बेपत्ता भए, गाडी नै भेटिएन गुरु। हो।
अब हेर्नु, अब सिमाना विवाद, सिमाना विवाद यहाँ देखाइदिन्छु, हेर्नु होइन, सिमाना विवाद आउँछ, ग्यारेन्टी हो, लेखेर राख्नु। यही सिमानाको विवादको कारण नेपालमा राजनीति तरङ्ग आउन सक्छ। अर्को सिमाना विवाद आउँछ,
अब त्यो सीमाको विवाद उठ्दैछ त्यसो भने।
आउँछ। अब यतिखेर मान्छेहरू घरमा हत्याहरू गर्ने स्थितिहरू ज्यादा बढ्छ। श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान, छोराले बामा, यता हुन्छ नि, यस्ता घटनाहरू आउँछ।
हिजो मात्रै बालकोटमा एउटा घटना घट्यो।
आइसक्यो, मैले हाल्दै आएको त भिडियो बनाएर मेरो फेसबुक अर्को छ त,
एकजना छोराले आफ्नो कान्छो भाइ र बाउलाई चाहिँ हत्या गरे।
अस्ति लेखेर हालिदिएर लेखिदिएको छु मैले, हेर्नु न तपाईँहरू। हुनुभन्दा अगाडि नै मैले भनिदिइसकेको हुन्छु, तर मलाई धेरैले गाली गर्छन् क्या नेपालमा, त्यही भएर मलाई डर लाग्न थालेर म हिजो आज युट्युबमा पनि त्यति धेरै आउँदिनँ, याद गर्नुभएको छ कि छैन।
हजुर, हामी यो अन्तर्वार्ता पनि करिब 1.5 महिनापछि मात्र गर्दैछौँ यहाँसँग।
म आफै तपाईँहरूले मलाई कति फोन गर्नुभयो, तर मैले दिएको थिइनँ क्या, मलाई डर छ क्या एउटा भित्र, किन भोलि मलाई फसाइयो भने म के गर्ने, बुझ्नुभयो नि।
मेरो त ठुलो सोच हो नि त।
हजुर।
मैले त बाआमालाई घर बनाएर राख्नु छ, बाआमाको व्यवस्थापन गर्नु छ। मलाई नि जेल हालिदियो भने त म त सकिन्छु त, होइन? मैले आश्रम बनाउनु छ, अनाथ बच्चाहरूलाई ल्याएर पढाउनु छ, ऋषि वैज्ञानिक बनाउनु छ। त्यही भएर धेरै कुराहरू मैले सीमित राख्न थालेको छु। कुनै कुनैहरू भनिदिन्छु। माघमा नराम्रो घटना घट्छ एउटा, हेर्नु,
माघ महिनामा यो देशमा नराम्रो घटना घट्छ।
एउटा सानो सानो, ठुलो होइन, नराम्रो घटना घट्छ। अग्नि भय हुने दिनहरू नजिकिँदैछन्, भूमिको क्षय हुने समयहरू आइरहेका छन्, होइन? निकै ठुल्ठुला विवादका काण्डहरू उत्पन्न हुन्छन्। अब तपाईँले प्लेन क्र्यासको मैले अहिले यहाँ डेट तोक्न मिल्दैन, भोलि अप्ठ्यारो पर्छ, होइन?
प्लेन क्र्यासको कुरा पनि गर्नुभएको थियो तपाईँले।
मैले धेरै अगाडि पनि भन्दैछु, अब म बोल्दिनँ यो विषयमा। मलाई पहिले पनि एकपल्ट मैले यो कुरो अस्ति नै भनिदिँदाखेरि भयो नि प्लेन क्र्यास, होइन?
प्लेन क्र्यास पनि हुन्छ गुरु यो समयमा।
त्यस पछाडि मलाई नबोल्नु भनेको छ कुनै एउटा संयन्त्रले, अब नबोल्ने यस्तो, फेरि बोलेको थाहा पायौँ भने नराम्रो हुन्छ भनेर, त्रास नफैलाउनु भनेर, नभए म ट्याकट्याकी दिने थिएँ, होइन? म भन्दिनँ, किनकि मलाई धेरै अप्ठ्यारो पार्न सकिन्छ। एउटा कुरो चाहिँ मैले तपाईँहरूलाई भनिदिनुपर्छ, होइन? यो माघ महिनामा चाहिँ मङ्गलबार पर्छ क्या पहिलो दिनै, होइन?
हजुर।
अब माघ महिनामा केही न केही घटना चाहिँ घट्छ, किनकि अहिलेसम्मको यो महिनाको पहिलो बारै कि मङ्गलबार कि शनिबार धेरै थिए, अस्तिको महिना थिएन। यो पुसको महिना र कार्तिक महिना चाहिँ त्यस्तो थिएन क्या, बुझ्नुभयो नि? बिहिबार कार्तिक अनि यो पुस महिना सोमबार परेको थियो, बुझ्नुभयो नि? अब फेरि लगातार यो मङ्गलबार छ,